ए गुरुजी, छिटो छिटो दौडाउनु, छिटो अझ कुदाउनुहोस्। हस् हस् हस्। निको हुन्छ के, निको हुन्छ। के भयो? नातिले त नाति गाह्रो भयो हो। हेलो, आज छिटो भन त, के भन्न खोज्या हो?
बुवा हजुर, चुचु बिरामी छ भनेर मलाई फोन आयो। हजुर घरमै होइसिन्छ कि बाहिर?
हो हो, चुचु बिरामी भाग्यो हो, म चुचुरो लिएर हस्पिटल जाँदैछु। के भन्ला छिटो भन त।
ए अनि म पनि आउनुपर्छ होला बुवा हजुर?
तेरिका, तिमी आइहाल्नु पर्दैन, तिमी काममा छेउ। अहिले तिमीभन्दा पनि इम्पोर्टेन्ट चाहिँ पैसा हो। अलिकति पैसा छ भने बरु कसैलाई पठाइदेऊ न हस्पिटलमा।
पैसा त कसैलाई पठाउनु बुवा हजुर, आफूसँग नि पैसै छैन, भए त म आफै लिएर आइहाल्थेँ नि। बरु यसो कसैसँग सापट्टि मागेर उपचार गर्दै गरिस् न। पार्लरको भाडा नतिरेको पनि 3 महिना भइसक्यो। साउ पनि बिहान आएर थर्काएर गयो।
ल भइगयो भइगयो, फोन राख ल।
चुच्चु बिरामी हुँदाखेरि उपचार गर्ने खर्च पनि मैले दिनुपर्ने, कति न मैले नै जन्माएको छोरी जस्तो। एउटी नोकर्नीलाई छोरीभन्दा प्यारी ठानेर पालेपछि उपचार पनि आफैले गर्न सक्नु पर्यो नि ठकुरी साहब। आफूले त यो पार्लरको भाडा नतिरेको पनि 3-3 महिना भइसक्यो। ठकुरी साहब, तिमीहरूको खानदानलाई के थाहा, अब यो पार्लर तिमीहरूकै जेठी बुहारी म्याडम आर्जु ठकुरीको नाममा भइसक्यो भन्ने कुरा।
ए गुरुजी, सिधै हस्पिटलमा इमर्जेन्सीमा लैजानुहोस् है। हस् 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 हस्। त्यो त नाति नाति निको हुन्छ कि हस्पिटल जान लाग्यो त्यहाँदेखि नाति नाति। कति ढिला गरेर चुकेको हजुर? मैले डाक्टरसँग कुरा गरेर नाम लेखाइसकेको छु।
बुवा कता?
म भित्र जान लाग्यो, मेरो बिरामी।
बुढो मान्छे दौडिँदै आउनुभएको रहेछ। भित्र धेरै भिड गर्नु हुँदैन, एकछिन यहीँ बस्नुहोस्, बिमारीको राम्रोसँग उपचार हुन्छ।
ए भित्र जानु हुन्न डाइरेक्ट?
हुँदैन, यहीँ बस्नुहोस्।
माधव हो कि क्या हो? माधव,
ए ठकुरी बा, 10।
ए ल यहाँ आएपछि तिमीहरू त बुढाबुढी आएर जाऊ, कसलाई के भयो?
भवानीको आँखा पनि अलिक कमजोर अनि गर्दन दुखिरहेको भनिया भएर चेक जाँच गरौँ भनेर आएको।
भवानीको 24 घन्टा मोबाइलमा झुन्डिने बानी छ र एकहोर मोबाइल हेरेपछि त आँखा नै कमजोर पनि भइगयो, गर्दन पनि दुख्ने भइगयो।
खोइ के हो? अनि हजुर चाहिँ के भएर आउनुभयो ठकुरी बा?
मलाई के पनि भएको छैन माधव, हाम्रो चुचु बिरामी भयो कि के, त्यही भएर यहाँ जचाउन ल्याएको, भित्र उपचार हुँदैछ।
जइनुहोस्।
हुन्छ ठकुरी बा, जचाइसक्यो, हामी जान्छौँ।
ल ल जा। बाबु, कस्तो चुचुलाई? डाक्टर साहब, कस्तो छ मेरो छोरीलाई अहिले?
हजुरको छोरी हुनुहुँदो रहेछ। ल बधाई छ, चाँडै हजुरबा बन्दै हुनुहुन्छ।
हजुर कान्छा, म झन् खुसीको खबर घरमा सुनाऊ भनेर हतार हतार आएको, तालचा पो लागेछ। कहाँ गइसेछ मुहाजुर? खानुस् गुरु खानुस्, गुरु आमा तपाईँ पनि खानुस्। राम खा खा, त त मेरो मिल्ने साथी होस् नि यार। सीता भाउजू हजुर पनि खानुस् खानुस्। जिन्दगीमा आज म यति धेरै खुसी छु नि, यो खुसीको सीमै छैन के राम। किन थाहा छ? म बाउ बन्ने भएँ, बाउ बन्दैछु म। म नामर्द होइन बुझिस्, म हुत्यारा पनि होइन। मलाई कसैले नामर्द भन्न मिल्दैन अब, किनकि म बाउ बन्दैछु। खाओ खाओ, यो परिवारसँग नजिक छु, त त मेरो मिल्ने साथी होस् नि यार। म बाउ बन्दैछु भन्ने कुरा एकअर्कामा गोप्य है।
राम, ठकुरीको जेठो छोरो त बाउ बन्ने भए भन्छ, हामीलाई ल्याएर लड्डु पनि खुवायो। फेरि यो कुरा कसैलाई नभन्नु आए पनि भन्छ। यतिका वर्षसम्म गर्भ नबसेको हो, त्यो ठकुरीको जेठी बुहारी आर्जुको गर्भ कसरी बसेछ?
यो त खुसीको कुरा हो नि बा, अर्थ केही होइन बा, यो समय आएको।
सन्तान भएन भनेर ठकुरीका जेठाजेठीले मन्दिर धाई धाई कति पैसा खर्च गरे, अहिले आएर गर्भ बस्ने रहेछ। भाग्यमानी रहेछ त्यो आर्जु राक्षसनी।
त्यत्तिकै त्यसो गर्भ बसेको त होइन होला, धामी झाँक्री जानी लगाएको हुनुपर्छ कि वैद्यलाई देखाएर जडीबुटी खुवाए कि आजकल त्यो भन्छन् नि कि त्यो टेस्ट ट्युब बेबी, त्यो पनि गरे हुनसक्छ। ठकुरीको छोरो त तेरो एकदम मिल्ने साथी हो, एकचोटि बुझ त बाबु, के उपाय बताइहाल्छ कि?
हुन्छ बा, अब म एकपटक दिवाकरसँग राम्रोसँग बुझ्छु।
हो बाबु, बुझिहाल। के गरी त्यही उपायले हाम्रो घरमा पनि वंश धान्ने सन्तान जन्मियो भनेदेखि यो बुढेसकालमा यिनै हातले नाति नातिना खेलाउनु पो पाइन्छ कि।
सत्य कुरा के हो? किन बोल्दिनस्? को हो त्यो केटा मान्छे? डाक्टरको यो रिपोर्ट के गलत हो? अनि किन बोल्दिनस् त?
यो घटनाको बारेमा म हजुरसँग खुलेर भन्न सक्दिनँ बुवाजु।
ओहो बाउ साहेब, कताबाट?
ए ल, तपाईँको बुढाबुढी लड्डु खानुहोस्।
होइन, के को खुसियालीमा हो बाउ साहेब? हामीले पनि थाहा पाउनु पर्यो नि।
ए खाओ न खाओ यार, आजको दिन मेरो जीवनको सबैभन्दा खुसीको दिन हो। खाओ माधव, आजको मिति लेखेर राख, 8 देखि 9 महिनाभित्रमा तिमीहरू आफै थाहा पाउँछौ।
भवानी, यो ठकुरीको जेठो छोरो के भएको?
के आउनु नि छटाएको क्या।
के गरी चुचुले? के भयो कि तँलाई? किन रोके, किन रोके भन् त?
दामी। ठकुरी साहब, आज घरमा ल्याएर लड्डु त खुवाउनु भयो, फेरि घरमा त्यति बेर गफ गर्न पनि पाइएन। यतिका वर्षपछि तपाईँको बा बन्ने सपना चाहिँ कसरी पुरा भयो?
तिमीले भन्थ्यौ नि राम, देखेको पाइँदैन लेखेको मात्रै पाइन्छ भनेर। अब यो समयमा मलाई बाउ बन्न लेखाएर छ।
त्यो त मैले माने हो सर, त्यो विषयमा त म पनि पीडितै हो। मलाई पनि सन्तान चाहिएको छ होइन? कुनै त्यस्तो फर्मुला छ कि कुनै प्रविधि अप्नाउनु हो कि त्यसै हो कि टेस्टी बेबीबाट?
त्यस्तो फर्मुला सर्मुला केही छैन हो राम, न टेस्टी बेबी न सेस्टी बेबी, यो सब।
अर्जुन नानी,
प्रणाम। गुरु पो आउनु भएको रहेछ, बस्दै गर्नु न, मेरो सकिन आयो। ल भन्नुहोस् गुरु, मेरो पार्लरमा कहिले नआउने मान्छे आज चाहिँ के काम ल्याउनु भयो नि?
त्यहाँ चौकी टोलो पारेन लागेको रहेछ, त्यहाँबाट फर्किँदै थिएँ, तिम्रै नामको बोर्ड देखेँ, अनि पक्कै पनि तिम्रै पार्लर होला भनेर छिरेको नि।
Arju ma'am, thank you.
It's my pleasure.
हस्, गएँ म है।
हस्, आउँदै गर्नुहोस् है। हस्। ए अनि तातो चिसो के लिनुहुन्छ त गुरु?
पर्दैन नानी, तातो चिसो केही पनि नलिने। खासमा भन्ने हो भने म तिमीलाई बधाई दिन आएको।
ला, यो गुरुले यो ब्युटी पार्लर मेरै नाममा पास गरेको थाहा पायो कि क्या हो?
नानी के सोचे कि?
त्यस्तो केही होइन, बधाई भन्नुभयो। अब त्यस्तो बधाई नै खाने गरी त मैले के नै प्रगति गरेको छु र। हाम्रो ब्याङ्कमा धितो भएको घर जग्गा बुवा हजुरले ऋण चुक्ता गरेर फुक्का गर्नुभयो क्या?
होइन, यत्रो समयसम्म ठकुरी परिवारलाई टेन्सन थियो, अब भने टेन्सनबाट बल्ल मुक्ति हुने भएछ। मलाई पनि लुकाइरहनु पर्छ र नानी।
मैले त बुझिनँ बाजेले के भन्न खोज्नु भएको।
तिमी आमा बन्दै छौ रे नि त।
होइन, कुबेर बाजेलाई कसैले झुक्क्याएर भाङ खुवाइदिएछ कि क्या?
राजी कृष्ण कृष्ण, यस्तो शब्द चाहिँ उच्चारण नगरे भए हुन्थ्यो नानी। तिमीलाई थाहा छ त, म गाँजा भाङ जाँड धतुरो केही पनि खान्न भनेको। सन्तान हुने भयो, म पनि बाउ हुने भाइ भनेर तिम्रो बुढो दिवाकर गाउँभरि लड्डु बाँड्दै खुसीले हिँडिरहेको छ। यो सबै तिमीहरूको तपस्याले भएको। मेरा छोराबुहारी पनि यही समस्याबाट पीडित छ। सन्तान कसरी हुने भयो मैले सोध्न चाहिनँ। अहिले तिमी जति खुसी छौ नि, म मेरी बुहारीलाई त्यति नै खुसी भएको हेर्न चाहन्छु। के कसरी भयो मेरी बुहारीलाई सम्झाइदेऊ, बुझाइदेऊ, सिकाइदेऊ। ल अहिले म लागेँ, प्रणाम।
उता मेरो बुढो बाउ बन्ने भए भनेर लड्डु बाँड्दै हिँड्छ अरे, यता यो कुबेर बुढो मेरो बुहारीलाई सम्झाइदेऊ, बुझाइदेऊ, सिकाइदेऊ भन्छ। होइन, म कसरी आमा बन्ने भन्छु? आफ्नो ओछ्यान छोडेर किन माथि आएको?
म आफै आएको होइन आर्जु, मलाई भगवान्ले सपनामा पठाउनु।
बहाना गर्छौ? यति राति तिमीलाई आफ्नो ओछ्यान छोडेर मेरो ओछ्यानमा जाऊ भनेर कुन चाहिँ भगवान्ले पठाउनु भयो? खुरुक्क आफ्नो ओछ्यानमा सुत्न जान्छौ कि चिचाइदिउँ?
भो भयो, चिचाउनु पर्दैन, म मेरो ओछ्यानमा जान्छु। तर मेरो सपना त सुन्देऊ।
के सपना हो? छिटो छिटो सुन अनि तल जाऊ।
यो पृथ्वीमा सम्पूर्ण मानव जातिको सृष्टि भगवान ब्रह्माले गर्नुभयो र उहाँले संरचना गर्दा कसैलाई पनि समान बनाउनु भएन। कसैलाई धनी, कसैलाई गरिब, कोही ठुलो कोही सानो, कोही ठुलो महलमा बस्छ, कोही सानो झोपडीमा, कोही सुखी छ, कोही दुखी छ। यी सब कुरा ब्रह्माजीको अर्धाङ्गिनीलाई चित्त बुझिरहेको थिएन। उहाँले सबलाई समान हुनुपर्छ भन्दा ब्रह्माजीले अस्वीकार गर्नुभयो। एक दिन एउटा चौरमा एउटा भरिया भारी बोकेर हिँडिरहेको थियो र उसले सोच्यो, म आँखा चिम्लेर यो चौर पार गरिदिन्छु। तर त्यही बेलामा ब्रह्माजीकी अर्धाङ्गिनीले स्वर्गबाट 5 किलोको सुन झारिदिनु भयो। तर भाग्यभन्दा धेरै र समयभन्दा अगाडि केही पनि पाइँदैन। एउटा नारी परिपक्व हुनलाई आमा बन्नुपर्छ।
के हेरेर बस्छ?
तिमीलाई हेरेको।
ठिक छ, केही दिनदेखि मलाई प्रेग्नेन्ट भएको जस्तै त्यो त सिम्टम्सहरू त्यस्तै देखाइरहेको छु, त्यही भएर प्रेग्नेन्सी टेस्ट गरेर त।
एकछिन बाहिर बस्दै गर्नुहोस्। तपाईँको प्रेग्नेन्सी रिपोर्टमा चाहिँ नेगेटिभ देखा।
मेरो छोरी कहाँ गई? मेरो छोरी कसले लग्यो? मेरो छोरी, मेरो दुधे बालकलाई कसले लग्यो? लौ न नि, मेरो छोरीलाई कसले लग्यो? मेरो छोरी कहाँ गई होला? मेरो छोरी लौ न नि, मेरो छोरी, मेरो छोरी लौ न, मेरो छोरी कहाँ गई होला? मेरो दुधे बालकलाई कसले कहाँ लग्यो? लौ न मेरो छोरी, मेरो छोरी, मेरो छोरी खोइ?
के भयो, सन्चो भएन तिमीलाई?
आलु खान छोको मलाई त कसरी बाउ बन्ने भएछ? आजको मिति लेखेर राख्न, आजको 8-9 महिनापछि तपाईँहरूलाई आफै थाहा हुन्छ, आलु थाहा हुन्छ। नमर्द, एउटा सन्तान दिन नसक्ने हुतियारा बाउ बन्न पाए भन्दा लड्डु बाँड्दै हिँड्ने आलु भन्छस् बाउ। अझ त्यो पनि त्यसैलाई नभन्नु है। के गर्नु र मैले मिल्ने भए त।
आइज न।
ढोकाको चुकुल किन लगाइछ? मलाई यहाँ किन ल्याइछ मालिक साहब?
म तसँग दुई हात जोडेर भिख माग्छु, यो त बाहेक अरूबाट सम्भव छैन। म तसँग मायाको भिख माग्छु।
हजुरले के भन्न खोजिरहेको? मैले त केही पनि बुझिनँ। ढोकाको चुकुल खोल्छिन, बाहिर गएर कुरा गर्नु न।
लाटी, कुनै कुनै कुराहरू त गोप्य राख्नुपर्छ क्या। नाइ नभन्नु चुचु, मलाई त चाहिएको छ चुचु, मलाई तेरो माया चाहिएको छ चुचु। चुचु अब त माली होइन, मालिक नै बन्नुपर्छ चुचु।
छोडिज न, छोडिज न, छोडिज न।
मान्नु चुचु, मान्न। झन् माया गर्यो, मेरो माया नबुझ्नु त। ले चुचु, आज तँलाई म मेरो मनको कुरा गर्छु। आज घरमा कोही पनि छैन चुचु, तर त राम्रोसँग थाहा छ त आर्जुको मेरो राम्रो छैन भन्ने कुरो। हाम्रो ओछ्यानै अलग छ चुचु। मलाई तँबाट एउटा सन्तान चाहिएको छ, नाइ नभन् ल।
नाइ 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 नाइ, छोडिज न, नाइ
म तँलाई अझै पनि भन्छु, म तँलाई सच्चा मनले माया गर्छु चुचु।
नाइ नाइ
यो घर, यो सम्पत्ति सब तेरो। दिवाकर ठकुरीको कान्छी श्रीमती तस।
नाइ नाइ।
तँलाई म 10 सेकेन्ड टाइम दिन्छु, सोच। रानी बनेर बस्छेस् त, तर मैले भनेको मान। सोच चुचु, एकचोटि सोच। तँलाई म 10 सेकेन्ड टाइम दिन्छु।
साँच्चीकै हजुरले मलाई कान्छी श्रीमती बनाएर मसँग बिहे गर्ने नै हो त?
भगवान कसम।